रुपन्देहीको कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका 17 वर्षीय ईशान शर्मा पौडेलको शङ्कास्पद मृत्युको घटनामा संलग्नलाई पक्राउ गर्न माग गर्दै स्थानीयले इलाका प्रहरी कार्यालय रुद्रपुर घेराउ गरेका छन्। शर्माको शव 3 दिन अघि घर नजिकै नालीमा भेटिएको थियो। प्रहरीले घटनाको अनुसन्धानमा तदारुकता नदेखाएको र घटनामा संलग्न भएकाहरू पत्ता लगाउन नसकेको भन्दै टोल विकास संस्था, आमा समूह लगायतले प्रहरीलाई दबाब दिन इलाका प्रहरी कार्यालय रुद्रपुर घेराउ गरेका हुन्। 3000 भन्दा बढीको संख्यामा उपस्थित स्थानीयहरू स्वस्फूर्त रूपमा इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेको मृतक ईशानका बुबा पुष्पराज शर्माले बताए। पोस्टमार्टममा टाउकोमा भएको चोटको कारण रगत बग्दा ज्यान गएको पुष्टि भएको उनले जनाए। यता प्रहरीले भने अनुसन्धान जारी रहेको बताउँदै आवश्यक सहयोग गर्न आग्रह गरेको छ। प्रहरीका अनुसार ईशान बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन थिए। घरको 150 मिटरमै रहेको नालीमा फालिएको थियो। शव फेला पर्दा टाउको पछाडि भागमा चोट थियो। प्रहरीका अनुसार घटनास्थलमा भने रगत चुहिएको वा लतपतिएको केही देखिएको थिएन।